एक चर्चित राष्ट्रिय टेलिभिजनको चर्चित टेलिभिजन शोमा प्रस्तुत भएका तीन चर्चित अनुहारहरू स्वस्तिमा, ओसन र साम्राज्ञी यतिखेर विवादमा छन्, कन्ट्रोभर्सीमा छन्। उनीहरू विवादमा र कन्ट्रोभर्सीमा पर्नुको कारण त्यो शोमा उनीहरूले प्रस्तुत गरेको कन्टेन्ट र त्यो प्रस्तुत गर्दाखेरि, कन्टेन्ट प्रस्तुत गर्दाखेरि उनीहरूले अपनाएको शैली। अब यहाँलाई के लाग्छ, किन हाम्रा पपुलर आर्टिस्टहरू कुनै पनि पपुलर शोमा गइसकेपछि अनपपुलर बन्न जान्छन् वा उनीहरूको क्रेज स्वाट्ट घट्छ, दर्शकलाई मन पर्दैन, जनतालाई मन पर्दैन, किन होला? आफ्नो मनमा लागेका कुराहरू लेख्न सक्नुहुन्छ कमेन्ट बक्समा। तर मलाई लाग्ने अनेक कारणहरूमध्येको मुख्य एउटा मात्र कारण हो उनीहरूमा अध्ययनको कमी। उनीहरू पुस्तक पढ्दैनन् वा अध्ययन गरेको वा पुस्तक पढेका मान्छेहरूको सङ्गत अत्यन्त कम गर्छन्। अहिलेको जमाना भनेको कन्टेन्टको जमाना हो र कन्टेन्ट is king भनिन्छ। कन्टेन्ट कहाँबाट आउँछ त? आइडिया कहाँबाट आउँछ त? किताबबाट आउँछ वा किताब पढेका मान्छेहरूको सङ्गतबाट आउँछ वा अनुभवी मान्छेहरूको सङ्गतबाट आउँछ। त्यो क्रम, त्यो किसिमको शैली, त्यो किसिमको क्रियाकलाप उनीहरूको दैनिकीमा हामीले देख्दैनौँ। जस्तो कि यी अनुहारहरूलाई र अन्य अनुहारहरूलाई पनि एकचोटि निहाल्नुहोस् त। विगत 3-4 महिनाका उनीहरूका इन्स्टाग्राम र फेसबुक पेज यहाँहरूले एकचोटि निहाल्नुभयो भने सहज अनुमान लगाउन सकिन्छ। उनीहरू रेस्टुरेन्टमा गएको चेक इन गर्छन्, फोटोहरू, भिडियोहरू, रिलहरू राख्छन्। उनीहरू विभिन्न देश विदेश डुलेको एयरपोर्टको चेक इन गर्छन्, देश विदेशमा भेटेका मान्छेहरूको गतिविधिहरूको रिल, फोटो र भिडियोहरू प्रस्तुत गर्छन्। तर उनीहरूले कुनै किताब पढ्दै गरेको फोटो वा भिडियो वा कुनै नयाँ आइडिया डेभलप भइरहँदाखेरि त्यो आइडियाको सपोर्टमा वा त्यो आइडियामाथि कुनै बहस गरेर आफ्ना कुराहरू राखेको फोटो, भिडियो, कन्टेन्ट, स्टाटस हामीले कुनै पनि पाउँदैनौँ, केही पनि पाउँदैनौँ। तर मिडियाले बोलाउँछ, चर्चित मिडियाले बोलाउँछ आफ्नो चर्चित शोमा। उनीहरूलाई अन्तर्वार्ता दिन हतार हुन्छ, उनीहरूलाई बोल्न हतार हुन्छ। जब बिना तयारी, बिना स्टडी, बिना विदाउट कन्टेन्ट जब हामी टेलिभिजनको शोमा वा कुनै पनि बहसमा जान्छौँ नि, त्यो बेला हामीले कन्टेन्टको कुरा गर्दैनौँ, आइडियाको कुरा गर्दैनौँ, मान्छेहरूको कुरा काट्छौँ र यसरी नै अनपपुलारिटी भोग्छौँ। यो यात्रा, यो नियति आखिर कहिलेसम्म? Thank you so much.